सबैमा मेरो युट्युब च्यानल हेरिराख्नु भएको सबैमा हौवा नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। अहिलेसम्म लाइक सब्सक्राइब गर्नुभएकोमा सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नयाँ कोही जोडिनु भएको छ भने, मेरो युट्युब च्यानल हेरिराख्नु भएको छ भने देश विदेशका सबैमा दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध गर्दछु, सब्सक्राइब गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, अनि कमेन्ट पनि गर्नुहोला। अनि सब्सक्राइब गरिसकेपछि नजिकको बेल आइकनलाई क्लिक गर्नुहोला, त्यसपछि अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। त्यसपछि मैले हालेका भिडियोहरू सर्वप्रथम तपाईँलाई जानकारी हुनेछ भन्दै आज चाहिँ हाम्रो किराँत चामलिङ बस्ती बलम्ता, विशेष गरेर श्रम संस्कृति पार्टी हर्क साम्पाङ हाम्रो अध्यक्ष हुनुहुन्छ, पार्टीका जन्मदाता। यस पार्टीमा आस्था राख्नुभएका सम्पूर्ण अग्रजहरूको भिडियो अगाडि बढ्नेछ भन्दा पनि पुराना पार्टीमा रहिबस्नुभएका अहिलेसम्म चित्त नबुझेको हुनाले जनताको आस्था र विश्वास अनुसार काम नगर्ने भएकोले आज चाहिँ उहाँहरूको म अन्तर्वार्ता ल्याउँदैछु। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला, लाइक कमेन्ट गर्नुहोला, अवश्य पनि कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला भन्दै अगाडि बढाउन चाहन्छु। श्रम संस्कृति पार्टी यस्तो पार्टी हो जहाँसम्म यही माटो चिन्ह श्रम अनि संस्कृति प्रविधि तिनवटा चिजले गर्दाखेरि नभई नहुने हाम्रो जीवनमा हुने भएको हुनाले हाम्रो जीवन श्रमसँग जोडिएको छ। श्रम गरेर नै देश बन्छ अनि संस्कृति हाम्रो पहिचान हो, यसलाई जगेर्ना गर्नुपर्छ। यसमा आस्थावान हुनुभएका, पार्टीमा प्रवेश गर्नु आस्था राख्नुभएका अग्रजहरूको भनाइहरू आज ल्याउँदैछु। सामान्य हाम्रो भेटघाट कार्यक्रममा उहाँहरूको अभिमतलाई राख्दैछु। अवश्य पनि अब उहाँहरूको भिडियोलाई अगाडि बढाउनेछु, साथ दिनुहोला। धन्यवाद, नमस्कार सबैलाई।
हुनुहुन्छ है, तपाईँहरू आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ है,
Please my channel is subscribe and like and share and comment and bell icon click.
आफ्नो ठाउँमा हुनुहुन्छ। अब चाहिँ अब चुनावमा हुँदै गर्दाखेरि को को भोटमा हाल्नुभयो आफ्नो ठाउँको कुरा हो। अब उहाँले सूर्यमा हाल्नुभयो होला, उहाँले रुखमा होला, उहाँले उसमा होला, तर यथार्थ कुरा तपाईँले भन्छ है म।
Don't forget please my request.
अनि वास्तवमा हेर्ने भन्दाखेरि राजनीतिक कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि म त 52 साल लागेको मान्छे।
जागेको घटेर भागेको।
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्।
पालो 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 बोल्नुहोस् न,
भइसकेपछि अब चारवटा झन्डाको अर्थ के हो त? चारवटा अर्थमा कामै पाइनँ। नेमीसम्म म त्यत्रो लडेँ, तपाईँ सुन्नुहोस् है, पछि गोप्य कुरा हुन्छ है।
ओ श्रीमती नमस्ते।
अब चाहिँ अनि नेमीसम्म लड्दै गर्दाखेरि पाँचौँ अध्यक्षसम्म चाहिँ समिति सदस्य, नेमी सदस्य, त्यो मसाल अरे, अनि त्यसपछि आज कलम अरे। अनि सूर्यको सूर्य छ नि, सूर्य चिन्ह, सूर्य चिन्ह भनेको के होला नि? त्यो सूर्य चिन्ह भनेको सूर्यको ताप पनि दिने हो नि त नि। उर्वर शक्ति कहाँ हुन्छ? त्यो पनि छैन है। रुख भन्छ नि, रुख कहाँ उम्रिन्छ भन्दाखेरि बर, त्यो माटोदेखि उम्रिन्छ नि त, माटोदेखि त नउम्रि त हुँदै हुँदैन, हुँदै हुँदैन।
रुख भनेको बर।
अब तपाईँको अब तपाईँको अनि त्यसपछि अहिले अब चाहिँ अब छोडेर चाहिँ अब पाँचवटा तारा बनिएको छ नि, पाँचवटा ताराको अर्थ के हो त?
पालो पालो बोल्नुहोस् न।
अर्थ बुझ्नु पऱ्यो नि हामीले, होइन? तर म प्योर काङ्ग्रेस मान्छे हो, उहाँ पनि प्योर काङ्ग्रेस मान्छे हो, तर यसको स्पष्ट गर्न चाहन्छु कि म पाँचवटा तारामा अर्थ के होला नि? त्यो धानीको महाटा पाँचवटा झ्याक्कै ल्याइएको छ।
पालो सक्नु है।
एकछिन पक्र्नु, एकछिन पक्र्नु।
पालो पालै आउँछ नि पालो।
यो तपाईँको आफ्नो इच्छाको कुरा हो। म प्योर काङ्ग्रेसको मान्छेमा हामी होइन।
हो, पहिलाको हामी त एउटै हो के।
अन्जुलीमा माटो को अर्थ पनि तपाईँलाई भनिसक्यो।
बेगोलो अन्तिम चाहिँ माटो नै हो भन्नुभयो उहाँले।
अन्जुली माटो है, अब त्यो जानु नजानु, अब चाहिँ भोट दिनु नजानु आफ्नो कुरा हो।
हो, बेलामा मात्र आफ्नो इच्छाको हो, आफ्नो मान, आफ्नो मान एकदम के
तर अन्जुलीको माटो के हो भन्दाखेरि घरभित्र महिलाको घरमा, हाम्रो घरमा पानी पोखियो भने यसरी सोहेर उसमा हाल्नुपर्छ नि, डेक्चीमा कि आरीमा होइन, यसै गर्नुभयो नि त। जस्तै तपाईँ हामी त बुढापाका हुनुहुन्छ, गाह्रो हाल्दाखेरि पनि इटो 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 इछुवाना पापाको हाँका छुवा पाउँदैन, त्यो अन्जुलीको माटो हो। अनि भइसकेपछि अब श्रमको कुरा भयो।
जयगा हिजै
श्रमको कुरा गर्दाखेरि तपाईँको अब बिहानदेखि बेलुकासम्म काम गर्ने चाहिँ आफ्नो आफ्नो श्रम हो। उहाँ पनि अब चाहिँ अब डक्टर साहब हुनुहुन्छ, अब सेवा सेवा दिनुभएको छ, स्वास्थ्य श्रम होइन।
स्वास्थ्य श्रम
फोन गर्दा उहाँ खुर्र जानुहुन्छ, त्यो पनि श्रम हो नि त, हो कि नि? अब चाहिँ अब आपतकालीनमा भइ आउनुहोस् है भन्दाखेरि उहाँको तेल जान्छ, त्यो पनि श्रम हो। अनि त्यसपछि अब तपाईँहरूले चाहिँ हलो कोदालो अब चाहिँ अब चोया निकाल्नुहुन्छ, त्यो पनि श्रम हो। त्यो मात्र श्रम होइन, फेरि त्यो मात्र श्रम होइन। वास्तवमा श्रम भनेको के हो भन्दाखेरि त्यो श्रम एक बाटोको भयो, अर्को श्रम के भन्दाखेरि हाम्रो गाउँको लागि बाटोघाटो पुल पुलेसा फुलोहरू भन्ने त्यो श्रम है, त्यो गर्नुपर्छ हामीले। अब त्यो त अब भोलि त 84को बेला आउँछ कुरा होइन, 84को बेला आउँछ। अनि भइसकेपछि अब त्यो हुन्छ, त्यो भनेको श्रम हो। भोलिपल्ट तपाईँ हामी गाउँको लागि कुलो पनि खन्नु पर्ने भयो, चाहिँ बाटो पनि बनाउनु पर्ने भयो होइन, पुल पुलेसा बनाउनु पर्ने भयो, त्यसलाई भन्छ श्रम। तपाईँको संस्कृति भने के हो भन्दाखेरि छ भन्दाखेरि अब भोलि पर्सि हाम्रो चाहिँ 19 गते होला होइन, हाम्रो
18 त्यही दिन्छ, त्यही दिन्छ।
18 गते
ए हजुर,
हो। अनि
नेताको खोजेर
होइन 18 गते होइन होला,
पात्रमा त्यही दिन्छ।
18 गते हो
कुम्सेला मम्मी ठिकै छ होइन, 18 गते पुर्ने हो।
पुर्ने। हामीले भाडे मार्ने दिन
पूर्णिमा मात्रै होइन
कुम्से मात्रै
पूजा गर्ने दिन आउँछ त्यो दिन त।
त्यही त नि,
भोलिपल्ट गर्नु ठिकै कुरा।
त्यो हाम्रो चाम्लिङको चाहिँ नि संस्कृति भने के हो? श्रम, संस्कृति र प्रविधि। अहिले चाहिँ म अब संस्कृतिको कुरामा आउँदैछु। संस्कृति पनि के हो भन्दाखेरि अब हाम्रो चाहिँ साकेला आउँदैछ है, हामी त्यतिर चाहिँ अब धुमधाम पूजा पनि गर्छौँ, सिकारी पूजा पनि गर्छौँ।
होइन, धुमधाम पनि साकेलाको बजार पनि हो।
हाम्रो चाहिँ अब हामी चाहिँ अब चाहिँ पुर्खाहरूलाई चाहिँ पूजा गर्छौँ, पूजा गर्छौँ, त्यो हाम्रो संस्कृति हो।
कहिले अहिले रोसी सिम पालो ल ल ल। नेता सिम पहिला दुर्ने न
अब हुँदै गर्दाखेरि अब चाहिँ भोलि अब चाहिँ त्यसको भोलिपल्ट चाहिँ हाम्रो चाहिँ अब धुमधामसँग हाम्रो नाच हुन्छ, हाम्रो चाहिँ साकेला नाच, हाम्रो राई चाम्लिङको त्यो संस्कार हो त्यो। अनि हुँदै गर्दै अब त्यसपछि दमाई कामी, त्यसपछि अब छेत्रीको चाहिँ वैशाखमा चाहिँ दिवाली पामेन, दिवालीको त्यो पनि अब चाहिँ अब संस्कृति नै हो है, संस्कृति हो। अब उहाँ चाहिँ अब दमाई कामीले गर्छ, अब चाहिँ तिज होइन,
तिज
पेपर
तिज त्यो संस्कृति हो, त्यो सबैले समेटेर गर्छ कि यो संस्कृति पार्टीले। तर होइन, त्यसपछि अब संस्कृति र प्रविधिको कुरा गर्न चाहे फेरि।
अवश्य पनि, अवश्य पनि।
प्रविधिको कुरा गर्दाखेरि जस्तै हामी यहाँ बसिरहेको छौँ, बस्दै गर्दाखेरि अब चाहिँ हाम्रो अब दोस्रो सरको यहाँ धेरै म हेरिसकेको थिएँ, के ल्याउनु भएको छ अरे। अब ल्याउँदा गर्दाखेरि अब उहाँले त्यो मकै छर्ने के के गर्नुभएको छ अरे हौ, बिउ खसाउने, बिउ खसाउने, त्यसलाई भन्छ प्रविधि, त्यसलाई भन्छ प्रविधि के।
प्रविधि।
यसो हाल्नु भएको छ, यसो हेरेँ अनि यसो खटखट बढाएको यो हाँकाएर ओर्दा पनि यसो त्यो के अरे
मकै बिउ खसाउने,
मकै बिसाउने, त्यसलाई भन्छ प्रविधि। त्यस कारणले गर्दाखेरि श्रम संस्कृति र प्रविधि भनेको मलाई एउटा लाग्छ। अब हामी अब तिनजना कान्छे भयौँ फेरि, त्यो पछि कुरा हो, तर यसमा समाधान गर्छु म।
अवश्य पनि हाम्रो मुकेश दाईलाई उहाँको राय सुनिहाल्नुभयो। अब हाम्रो सुनिल भाइ दिनुहुन्छ यसबारेमा, संस्कृतिको बारेमा।
श्रम संस्कृतिको पार्टीको बारेमा कि श्रमको बारेमा?
श्रमको बारेमा,
होइन, अब किनभने श्रम र संस्कृति भनेको दुईटा हो, समीकरण भएको छ, यो पहिला बुझ्नु जरुरी छ।
श्रमको बारेमा
श्रम संस्कृति भन्छ, श्रम र संस्कृति, श्रम मात्रै हो भने त आफ्नो पौरख काम गर्ने त्यो भयो। संस्कृति भनेको हाम्रो जगेर्ना जुन चाहिँ पुर्खौँदेखि चाहिँ गरी ल्याएको, चलि ल्याएको चलन चल्ती भनिन्छ। तर यहाँ चाहिँ दुईटालाई मर्ज गरिएको छ। त्यो कतिपय बुझ्नु भएको छ छैन थाहा छैन त्यो कुरा। त्यो चाहिँ किन भन्दाखेरि भनेर मात्रै हुँदैन, कागले कान लग्यो, कागले कान लग्यो भन्दैमा कागलाई पछ्याउने होइन, पहिला कान छाम्ने, त्यस्तै हो यो पनि, यो बुझ्नुमा छ।
खाना
त्यसको लागि अब भन्नुभयो श्रमको, श्रम भनेको हामी सबैले गर्नुपर्छ है। श्रम
सोम भनेको नि हामी एउटै हो नि त।
नगरी हुँदैन। किन भन्दाखेरि सबैभन्दा योभन्दा अगाडिको विषयहरूमा ल्याउने हो भने धेरैवटा जिल्लाहरू के अरे देशहरूमा खानु नपाएर भोकमारी चलेको अवस्थाहरू पनि थियो। तर त्यसलाई चाहिँ के हो भने श्रम गरेर होइन, त्यहाँनिरको ऊर्जाशील युवाहरू लगायत चाहिँ अब वृद्धदेखि लिएर चाहिँ आफ्नो हैसियत अनुसारको, आफ्नो त्यसलाई के भन्छ त्यो पावर अनुसारको, क्षमता अनुसारको काम गर्दै गर्दाखेरि त्यो देशहरू अहिले कायापलट भएर धेरै राम्रो अवस्थामा पनि पुगेको छ। उनीहरूले अरू राष्ट्रलाई चाहिँ लोन पनि प्रदान गरेको छ, ऋणहरू। त्यही कारणले गर्दाखेरि श्रम गर्नुपर्छ, श्रम सबै हामीले गर्नुपर्छ है। हामी श्रमिक हो, हामी अहिले हामीले यहाँनिर श्रम गरिएन भने हाम्रो अब मकै अब छर्ने बेला भयो, मकै छरिएन भने यति बेला छरिएन भने साउन भदौमा छर्यो भने त अर्को बाली त हाल्नु सकिँदैन होइन समयमा।
समयमा हामीले
अवश्य पनि,
त्यही कारणले श्रम गर्नुपर्छ र संस्कृतिलाई पनि जोगाउनुपर्छ, जगेर्ना
श्रम त गर्नुपर्छ नि त, गर्नै पर्छ नि।
अवश्य, अवश्य पनि।
गर्नुपर्छ है। यो कारणले हामी सबै बुझ्नुपर्छ, यहाँनिर भएको हामी जति पनि छौँ तमाम हामी बलम्तावासीहरू, हामी वास्तवमा अरू यो पाँचैवटा वडा हाम्रो जुन लिम्बुङ गाउँपालिकामा पनि बलम्तामा केही केही परिवर्तनको एउटा बाटो होइन चाहिन्छ र चाहनुपर्छ, यसलाई अँगाल्नुपर्छ भन्ने एउटा भावना पनि रहेको छ है। यो चाहिँ बुझ्नुपर्छ। त्यही कारणले गर्दाखेरि हाम्रो एकदमै अब श्रम संस्कृति पार्टीलाई पनि हाम्रो शुभकामना छ होइन। किन भन्दाखेरि त्यो कुन मानेमा मैले भन्दैछु भन्दा जुन अहिले रोपिएको बिरुवा छ, बिरुवा भर्खर उम्रेर केही केही पलाउँदै गरेको छ, त्यो चाहिँ बिचैमा नभाँचियोस्, त्यो भाँचेर त्यो फेरि मुनिबाट चाहिँ अर्को त्यसलाई चाहिँ ग्राफ्टिङ गर्नु नपरोस्, त्यसैले चाहिँ फलोस् फुलोस् होइन, त्यो चाहिँ हाम्रो एकदम शुभकामना छ है।
धन्यवाद। हाम्रो सुनिल भाइले आफ्नो ओपिनियन त राखिसक्नुभयो। अब म जाँदैछु। यहाँ हाम्रो अग्रज नौलशेर दाईले राख्नुहुनेछ। अवश्य पनि बुझिसक्नु भएको छ, प्रसङ्ग भनिराख्नु पर्दैन।
होइन। यो त्यसै पनि बलम्ता त अब श्रमै श्रमले भरिएको गाउँ हो। त्यसै पनि बलम्ता संस्कार र संस्कृति र वेशभूषाले लिपपोत भएको ग्रामीण हो। यो अघि पनि मुकेश चालाबाट कुरा आयो नि, श्रमको कुरा श्रममै भइगयो, संस्कृतिको कुरा जस्तै अब यो हाम्रो साकेला नाच मात्रै कुरा आयो, साकेला नाच मात्रै नभएर त्यो भित्र हाम्रो पूजाआजा पनि आउँछ।
त्यो चाहिँ संस्कार संस्कृति हो। वेशभूषा पनि संस्कृति नै हो। हाम्रो राईको वेशभूषा केमा बुझिन्छ भन्दाखेरि लेडिजहरूमा चाहिँ चौबन्दी चोली, गुनुम, ढाका सल होइन, त्यस्तै छिटवाला लुङ्गी, पटुकी र छोरा मान्छेको दौरा सुरुवाल र जवारी
हजुर,
जवारी वागु
कोट, यो चाहिँ हाम्रो वेशभूषा संस्कृति अन्तर्गत वेशभूषा।
संस्कृति वेशभूषा संस्कृति त्यो
त्यस्तै गरेर अन्य विभिन्न जातिहरूको हुन्छ, जस्तै लामाहरूको हेदुङ भन्ने हुन्छ, भोटेहरूको यो के अरे त्यो बेलामा संस्कृतिको बिदा पनि दिन्छ नि त, देदुङ होइन, अनि तमु, तमु, अनि यी आआफ्नो हुन्छ।
तमु तमु
छेत्री बाहुनहरूको पनि जस्तो तपाईँको चाहिँ देवाली, तिज, यी आफ्नो चाहिँ यी चाहिँ के अन्तर्गत पर्यो, संस्कृति अन्तर्गत पर्यो। अब हाम्रो बलम्तामा चाहिँ साँच्चै भन्यो भने वेशभूषामा अग्रणी छौँ भन्नु पर्यो। पूर्वाञ्चल क्षेत्र मात्रै नभएर नेपालभरि नै हेर्ने हो भने हाम्रो भाषा चामलिङ भाषाको हकमा चाहिँ मैले बोल्न खोजेको।
घाँसलाई मात्रै
चामलिङ भाषाको लागि तपाईँको विभिन्न पिएचडी गर्ने भाषाविदहरू पनि यहाँ चामलिङ भाषा बोलिन्छ है भनेर उदयपुरको बलम्ता माझा गाउँमा चाहिँ चामलिङ भाषाको प्योर चामलिङ भाषा चाहिँ त्यहाँ बोलिन्छ भनेर यहाँ धेरैजना विद्यार्थीहरू पनि आएका छन्, धेरैजना भाषाविदहरू पनि आएका छन्, विष्णु राईसम्म पनि आएका छन् यहाँ।
फेरि आइहाल्यो कहिले कहिले
अवश्य।
त्यही नभएर तपाईँको बाँसबटेको हाम्रो छिलाको तारामणि राई पनि यहीँ
तारामणि।
तारामणि तारामणि
आएको। त्यही नभएर अहिले सहप्राध्यापक हुनुहुन्छ हाम्रो कैलाश राई होइन, जनता बहुमुखी क्याम्पस उदयपुर मोतीगढा गाईघाटको, उहाँ पनि आउनु भएको छ भाषाको लागि। अब
कैलाश
कैलाश राई पनि भाषाबाट चामलिङ भाषाबाट गर्नुभएको छ
होइन, उहाँसँग म त पढेको त नि हौ।
हो। त्यसले गर्दाखेरि किन यहाँ आएको त भन्दाखेरि चामलिङको भाषा भनेको चाहिँ उदयपुरको बलम्ता माझा गाउँमा चाहिँ ठेट भाषा आउँछ है भन्ने कुरा पनि अलिकति यहाँनिर अब यो हाम्रो हेम भाइले चाहिँ बोल्ने मौका दिँदाखेरि नै अलिकति मैले के राख्न लाग्यो, मन लाग्यो भने चामलिङ भाषाको, हाम्रो चामलिङ भाषामा चाहिँ खोटाङ र उदयपुर, खोटाङको पनि रतनछा, उदयपुरको पनि बलम्ता, यी दुई अग्रसर भएर कक्षा 5 सम्म पनि किताब स्थापना भइसकेको छ र पठन पाठन पनि भइरहेछ।
स्पष्ट भाषा मलाई त
आफ्ना सिपाले त्यसलाई मान्यता पनि दिएको छ। अब त्यहाँनिर कुरा के आयो त भन्दाखेरि थोरै वाद विवाद छ। केमा वाद विवाद छ भन्दाखेरि भाषामा। हाम्रो चामलिङ भाषा बलम्ताली ग्रामेटिकलले हिसाबले बोल्ने हो भने हाम्रो ठिक छ, होइन अलिकति त्यसमा चाहिँ स्वभाव अथवा चाहिँ प्रेस्टिजको हिसाबले बोल्ने हो भने चाहिँ खोटाङको भाषा ठिक छ भनेर आफ्नो यहाँनिर चाहिँ दाबी छ। र यसमा चाहिँ मैले के भन्न खोजेँ भने अङ्ग्रेजीमा पनि तपाईँको वचन हुन्छ, नेपालीमा पनि वचन हुन्छ, बहुवचन होइन, एक वचन होइन हुन्छ।
एक वचन दुई वचन अनि
त्यस्तै सिङ्गुलर र प्लुरल अङ्ग्रेजीमा हुन्छ, प्लुरल र सिङ्गुलर। हामी एकजनालाई बाना भन्छौँ, आऊ भन्छौँ, दुईजनालाई बानाची भन्छौँ, आऊ आउनु भन्छौँ, तिनजनादेखि माथिलाई बानानी भन्छौँ, सबैजना आउनु न भनिन्छ।
बनाची बनानी हो सबै भनेको, जजाले सबै बोलाएको बनानी भनेको, बानो भनेको एकजनालाई
तर खोटाङमा चाहिँ त्यो कुरा छैन। खोटाङमा चाहिँ एकजनालाई पनि बानानी, दुईजनालाई पनि बानानी, तिनजनालाई पनि बानानी भनिरहेछ। उहाँहरूले तपाईँहरू ठाडो भाषा बोल्नु भएको छ भनेको छ। ठाडो भाषा हो भने चाहिँ त्यो बहुवचन र एक वचनमा चाहिँ मिलेन तपाईँहरूको। ठिक छ, हाम्रो ठाडै भाषा भयो, एकजनालाई पनि बाना भनौँ होइन, तर तपाईँहरू बानानी भन्नुहुन्छ।
काठे क्या हाम्रो भाषा पनि अहिले काठे भइसकेको छ।
यसमा अलिकति ग्रामेटिकल हिसाबले चाहिँ हामी ठिक छौँ जस्तो लाग्यो, ताम्बे के अरे बलम्ता बोली उदयपुरको होइन, तर सत्कार सद्भावको हिसाबले चाहिँ खोटाङको ठिक होला जस्तो लागेको छ। त्यसमा पनि अलिकति विवाद छ। एउटा चामलिङ राईहरूले हाम्रो यो निधारलाई तिरे भनिन्छ, मेरो निधार भनेको आतिरे भनिन्छ होइन।
आखिरे ओ आखिरे
अर्काको निधार तपाईँको निधार भन्यो भने उम्तिरे, उसको निधार भनेको उम्तिरे, खामो निधार भनेको तपाईँको निधार होइन, खामो तिरे भन्यो। तर त्यसमा विवाद भएर खोटाङमा के अरे हामी काठमाडौँमा पनि बाझेका छौँ अलिकति। उहाँहरूको भाषामा के अरे तपाईँको चाहिँ देखली पाछा भन्दो रहेछ है, खोटाङको रतनछाको बोलीमा चाहिँ तिरे हामी भन्छौँ चामलिङ यता बलमतालीले, उहाँहरू चाहिँ तुतुर्पा भन्दो रहेछ, आतुतुर्पा कातुतुर्पा भन्छ उहाँहरू, हामी चाहिँ आतिरे कातिरे भन्छ। त्यसमा अलिकति लवज फरक छ। त्यसैले किताबमा पनि आतिरे आतुतुर्पा अनि ब्राकेटमा चाहिँ बलम्ता चामलिङ भाषा अथवा उदयपुर चामलिङ भाषा, खोटाङ चामलिङ भाषा भनेर ब्राकेटमा पनि छुट्याएको छ क्या भाषामा।
धेरै फरक छ नि। लस लसमा तर
हामी त्यसो अब भाषा त त्यो भयो, लिपिमा हामी अलिक पछाडि परेका छौँ। अब लिपिलाई पनि हामी अगाडि लानुपर्ने हुन्छ।
अवश्य पनि।
सबैले साम्खा छेउवा हुँदाखेरि आफ्नो घरमा साम्खाको पनि हाम्रै चामलिङ भाषाको लिपिबाट साम्खा आले भन्ने र लेख्दै जानुपर्छ, सिक्दै जानुपर्छ। अनि हाम्रो साम्खामा त हामीले चाहिँ पितृहरूलाई बोलाउने हो नि त, हामीभन्दा अग्रज बितेकाहरू, उहाँहरूको मरण राम्रा भएकाहरू, त्यही त दया भन्नु आयो भनेर
हो, हजुर हजुर,
पुर्खाजीलाई
पुर्खाहरूलाई बोलाउँदाखेरि पुर्खाको नाम पनि ट्याक्कसँगले, जस्तै मेघराज, भीमशेर पनि हाम्रै लिपिबाट लेखेर ट्याक्क राखिदिनुपर्छ। त्यसरी विकास हुन्छ हाम्रो भाषाको, लिपिको पनि विकास हुन्छ है। अब प्रवर्धनको कुरा जाउँ, के अरे श्रम पनि सकियो, संस्कार पनि सकियो होइन। अब प्रवर्धनको कुरातिर जाँदाखेरि चाहिँ प्रवर्धनको बारेमा चाहिँ अब हर्क साम्पाङको भनाइलाई पनि त हामी मान्नुपर्छ। प्रवर्धन सोझै हुँदैन, पहिलो प्रथम त शिक्षालाई नै अगाडि लानुपर्छ। तर शिक्षालाई चाहिँ विशेष गरेर त्यो इतिहासहरू, यो तपाईँको चाहिँ संस्कृत भाषाहरूलाई जोड दिनुभन्दा पनि प्रवर्धन के अरे शिक्षालाई चाहिँ जोड दिनुपर्छ। कृषि शिक्षालाई पनि जोड दिनुपर्छ। नेपाल कृषि प्रधान देश हो, तर बाहिरको चामल किनेर हामी नाच्दै, बाहिरको तरकारी खाएर नाच्दै, बाहिरको भनौँ न पेलिएको ल्याएको चिजहरू खाना नाच्छ, तर हामी कृषि प्रधान देश भन्छौँ, हाम्रो चाहिँ उब्जनी छैन। यसलाई कृषि होइन कृषि क्षेत्रको जेटिए क्षेत्रको लाई पनि उत्थान दिनु पर्यो। प्रविधि त्यहीँ उत्पादन हुन्छ। किन भन्दाखेरि अब कृषिलाई उन्नत जातका औजारहरू, उन्नत जातका मलहरू उत्पादन गर्नको लागि प्रविधि नै चाहिन्छ। त्यसले गर्दाखेरि प्रविधि प्रवर्धनको लागि पनि राज्यले हाम्रो देश नेपालमा शिक्षालाई अगाडि लाने हो भने प्रवर्धनको लागि पहिलो नम्बर हो। त्यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि कृषि शिक्षा हुनु पर्यो, प्रवर्धन शिक्षा हुनु पर्यो, प्राविधिक शिक्षा हुनु पर्यो, अनि मात्रै त्यो लगानी लगाइयो भने हाम्रो देश अलिक धनी हुन्छ, देश बन्छ, देश बन्छ।
देशमा भनौँ बलमता बन्छ,
गाउँ बनेपछि जिल्ला बन्छ, जिल्ला बनेपछि प्रदेश बन्छ, प्रदेश बनेपछि देश बन्छ।
देश बन्छ।
अनि मात्रै हामी चाहिँ नि आफ्नो स्वाधीनमा रहन सक्छौँ भनेर। र यो श्रम संस्कृति पार्टीको हाम्रो नेता जन्मदाता अथवा चाहिँ यो श्रमदाता भनेको त हर्क साम्पाङ, हर्क साम्पाङको सिद्धान्तलाई पनि हामीले स्वीकार्नुपर्छ।
संस्कृति हर्क
किन भन्दाखेरि स्वीकार्नुपर्छ, उहाँ नै हो जन्मदाता।
समर्थन गर्नुपर्छ,
त्योभन्दा अगाडि कसैले यस्तो किसिमको सोच लिएको थिएन। उहाँको सोचाइले चाहिँ अझै भन्ने हो भने यहाँनिर एनसिसी र पिपिसी चाहिँ खारेज नै हुनुपर्छ।
हुनैपर्छ।
हुनुपर्छ। ल, धन्यवाद छ हाम्रो अग्रज नौल शेर राईको अभिमत सुन्नुभयो, सबैले हेर्नुभयो। अवश्य पनि उहाँलाई धन्यवाद फेरि पनि दिउँ। नमस्ते। धन्यवाद, नमस्कार, bye bye।
Thanks for watching video. Subscribe me, like, comment, share and icon click. Don't forget, please. See you.